दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म बाराको निजगढ भन्ने ठाउँमा आएको छु र यो ठाउँको नाम के हो?
ध्यान।
यो सर्प चाहिँ कतिखेर देखा परेको?
हिजो हामी कतिखेर 1 बजीदेखि
एक बजे दिउँसो कि राति?
दिउँसोको
दिउँसो।
खाना खाने बेलामा 1 बजी नि होइन होला, 11 बजी होला हामीले खाना खाने बेलामा।
ए भनेपछि हिजोदेखि सर्प छ घरभित्र होइन?
हिजोदेखि छ त्यही हो
कुन कोठामा छ? त्यो कोठा चाहिँ भान्छा कोठा, सुत्ने कोठा के हो?
भान्सा कोठा हो,
भान्छा कोठा। ए अनि भान्छा कोठामा हिजोदेखि सर्प बसिरह अनि खानाहरू पकाएर खानुभयो त?
त्यहीँ खाएर यहाँ त्यहाँ पकाएर यहाँ ल्याएर खाएको, बाहिर बसेर खाएको।
ए डर लागेन है त्यसो भए सर्पसँग? अनि त्यो सर्पको छेउछाउमा जाँदा सर्पले गाली त गरेन नि छेउछाउमा नआउनु भनेर? सर्प भनेको चाहिँ एकदमै शान्त जीव हो। मैले बारम्बार यसरी कराएर चिच्याएर भिडियो बनाउनुको मुख्य उद्देश्य नै यही हो, मान्छेहरू चाहिँ सजग हुन्, कुरा बुझुन् भनेर। सर्प भनेको चाहिँ एकदम शान्त प्राणी हो, उसलाई चाहिँ मान्छेसँग कुनै पनि किसिमको चाहिँ लेनादेना हुँदैन। उसलाई मुसा भ्याकुतो भयो भने पुग्छ, मान्छेलाई टोक्छु भनेर पनि आउँदैन। कहिलेकाहीँ मान्छेले चाहिँ बत्ती नबालिकन हिँड्छन् होइन, अनि सामानहरू राखेको ठाउँमा अचानक हातहरू लाँदाखेरि अथवा राति हिँड्ने बेलामा खुट्टाहरूमा अथवा हातहरूमा टोकिरहेको हुन्छ। राति हिँड्दाखेरि टर्च लाइट नबोकिकन हिँड्यो भनेदेखि सर्पलाई कुल्च्यो भने सर्पले टोक्छ र सर्प बसेको ठाउँमा कुनै पनि सामानहरू राखेको ठाउँमा साँप बसिरहेको हुन्छ, त्यसमा हातहरू लाँदाखेरि चाहिँ अनि सर्पले टोकिरहेको हुन्छ। त्यतिकै चाहिँ सर्पले मान्छेलाई देख्ने बित्तिकै चाहिँ टोक्दैन। टोक्ने भए भए हिजो दिउँसोदेखि सर्प थियो होइन, रातभरि घरमा सुत्नु भएको कसैलाई टोकेको छैन। ल जाउँ सर्प हेर्नलाई। हेर कहाँनिर छ त सर्प चाहिँ? ए खाम्बोमा। यो चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ भान्छा कोठा किचन रुम हो। र मैले बारम्बार भिडियोमा भनिरहेको हुन्छु, सर्पले मान्छेलाई टोक्ने भनेको प्रायः जस्तो सुत्ने कोठामा हो, सुत्ने कोठामा र अर्को चाहिँ किचन रुममा हो। र सर्प चाहिँ यहाँनिर बसेको छ र यो साँप चाहिँ हिजैदेखिबाट चाहिँ बसेको छ। एकचोटि सर्प चाहिँ राम्रोसँग हेर्नु होला। दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, सर्प चाहिँ मजाले यहाँनिर चाहिँ बसिरहेको छ। यो चाहिँ खामोको चाहिँ पछाडि बसेको छ र यसलाई चाहिँ अब म निकाल्न चाहिँ गइरहेको छु। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, चाहिँ कोब्रा सर्प हो।
अहिले यस्तो खै मलाई मजा लाग्यो नि।
यो सर्प चाहिँ खामोको चेपमा बसेको छ, यसलाई निकाल्न चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै छ है।
टाउकै त्यहीँ रहेछ।
तपाईँहरू उता कोठामा नि एकजना गएर हेरिदिनु है, उता भाग्न सक्छ कि।
गोमन त गोमन नै हो।
सर्पहरू चाहिँ प्रायः जस्तो यस्तोमा चाहिँ केही खानेकुराहरू खाएर पनि बसेको हुनसक्छ। दाइ त्यो टर्च लाइट दिनु त मलाई एकजनाले, टर्च लाइट चाहिँ मलाई दिनु न। यो यस्तोमा बसेको सर्प निकाल्न चाहिँ एकदमै गाह्रो हुन्छ, मलाई दिनु त त्यो टर्च लाइट। सर्प चाहिँ एकदमै गाह्रो ठाउँमा बस्छ कि कहिले पनि सजिलो ठाउँमा बस्दैन।
त्यो त्यहाँ
मजाले फुलेर बसेको छ कि।
मोटर छ क्या त्यो मिसक खा होला उतापट्टि मिसक बस्छ होला।
ल आइपुग्यो।
त्यो ऊ भयो।
ल यो टर्च लाइट समाउनु त
आएर चाहिँ त्यहाँनिर देखा दिउँसो, त्यही भएर ठुलो देखा।
ए के खाएको
मुसा खाएछ कि। अब हेर्नु यो हिँड्न सकिराखेन नि, अनि त्यही भएर यो
त्यही भएर
यो भारी भएको
एकै ठाउँमा चाहिँ
गोमन त हो।
गोमन चाहिँ गोमनै हो,
अजिङ्गरहरूले पनि कुनै पनि चिज खायो भने नि अजिङ्गरहरू चाहिँ 2 महिनासम्म पनि एकै ठाउँ बस्छ कि।
बल्ल हो रहेछ, गोमनै रहेछ ल, गोमनै रहेछ।
गोमन चाहिँ गोमनै हो।
पाइला खा नि, किसिरहेको पाइला
त्यति ठुलो फुल्ने गरी खाइरहेछ अनि त्यसले
बल्ल खुला आयो टाउको।
खिच एकान्त खिचेर राख्नु
के राखिदियो?
के त
होइन, उहाँले खिच्नु भएको छ, भोलि
एउटा बोरा ल्याइदिनु न है।
बुवाले
ल्याउनु त।
मान्छेले ल्याएको हो।
अब यसले यो खाएको चाहिँ उल्टी गरिरहेछ हेर्नु है।
सातो देखाउनु
यसले अब यसले यो खाएको चाहिँ निकालिरहेछ।
डगाएर हेर न, डगाएर हेर न, पचाउन नसकेर रहेछ कि ननिस्क्यायो।
अबै मुख कसरी अँ
हेर न, उयो मुखबाट निकाल्न खोज्दैछ।
मुखबाट हो।
यता अगाडिसम्म मोटो हो नि,
अब यसले यो उल्टी गर्छ, अनि त्यसपछि उल्टी गर्ने बित्तिकै यसको चाहिँ जिउ हलुको हुन्छ अनि एकदमै फिलिलिली भाग्छ।
गडेउला गडेउला खाएको रहेछ।
गडौला मात्र होइन,
होइन,
अलि
गडेउला होइन कि पुष्कर हो।
मुसै मुसाकै मुसा हो, मुसा रहेछ।
परबाट के
छ्या,
मुसा निकालो है, आम्मै है,
अब सानो भइगयो नि सर।
अब
मुसा निकालो है।
चाहिँ फिलिलिली भाग्छ।
कति लामो खाएको रहेछ त खाना पनि।
ठुलो मुसा खाएर चाहिँ नि सिङ्गे
ऊ ल्याइदिनु न, के अरे नभए भने एउटा डिब्बा छ भने डिब्बा ल्याइदिनु, डिब्बामा सजिलो हुन्छ लानलाई।
सानो डिब्बा भयो
अब त हल्का भयो, यो त छटपटाउँछ।
त्यसमा त अलिक छिर्दैन,
कहाँ छिर्दैन नि त्यसमा।
काँडा निकालेर आएको यसलाई।
अलिकति पानी ल्याइदिनु नि, पानी। यसलाई अलिअलि पानी हालिदिनु पऱ्यो,
पानी खान दिनुभयो।
सानो चिजले ठुलो खासी किन पचाउनु?
कति लामो रहेछ है मुसा पनि हो।
यो मावै मुसा हो, अब चेप्टी साग हो नि त भित्र।
त्यस्तो होइन,
कहाँ अटाउँछ त्यस्तोमा?
अलि लामो
अलिकति ठुलो छैन।
छैन छैन।
योभन्दा अलिकति ठुलो हो।
त्यो 4 महिना बट्टा हुन्छ नि ठुलो खालको हो, त्यो चाहिँ ल्याउनु न, त्यो चाहिँ ठिक्क हुन्छ।
टाउकोबाट खायो,
त्यो चक्लेटको बट्टा कि
टाउकोबाट खायो अरे।
यो सर्पहरू चाहिँ प्रायः जस्तो चाहिँ मुसा भ्याकुताहरू चाहिँ खानलाई आउँछ, मान्छेलाई टोक्न चाहिँ आउँदैन। तर पनि मान्छे चाहिँ एकदम सतर्क भएर चाहिँ बस्नुपर्ने हुन्छ है। यसलाई चाहिँ कुल्ची ओऱ्यो भने चाहिँ टोक्छ, तर यसलाई पनि दखल पुगेन भने चाहिँ यसले चाहिँ मान्छेलाई चाहिँ टोक्दैन है। अनि यो सर्पको टोकाइबाट बस्नको लागि रातिको समयमा झुल लगाएर चाहिँ सुत्नुपर्ने हुन्छ।
त्यो बिचको पेट मात्रै देखेको अनि यत्रो मुसा रहेछ, त्यही भएर
हिँड्दाखेरि चाहिँ टर्च लाइटहरू चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ है, यसको टोकाइबाट बस्नको लागि चाहिँ। राति अँध्यारोमा हिँड्दाखेरि यसलाई कुल्च्यो भने यसले टोक्छ कि, त्यही भएर टर्च लाइटहरू बोकेर हिँड्नुपर्छ।
यो मुसा त कहिले पस्नु यसको पेटमा र यसले पेट हेर्नु।
ए
ए सक्दैन, यसलाई ओकल्न नसकेको थियो त्यहाँ।
हो, त्यसमा चाहिँ हुन्छ।
के हालेको डिब्बा हो यो?
दाल हालेको।
ए बिर्को दिन त, बिर्को लुजै छ, एउटा झोला, एउटा झोलामा हाल्छु भइहाल्छ।
घरको मुसा नि त सिँगै निङ्गो छ।
यो चाहिँ मुसालाई कन्ट्रोल गर्नुको लागि चाहिँ भगवान्ले बनाएको चिज हो, मुसालाई, भ्याकुतालाई। अनि यसले फेरि साँपले साँप पनि खान्छ कि, बुझ्नुभयो नि। अनि सर्प भएन भने चाहिँ धान खेतीहरू चाहिँ नफल्ने हुन्छ कि, खेतीलाई चाहिँ मुसाहरूले चाहिँ नोक्सान गरिरहेको हुन्छ नि त। अनि मुसालाई चाहिँ यसले ठिक पाइरहेको हुन्छ। प्लास्टिक चाहिँदैन हामीसँग छ।
तपाईँ डर लाग्यो क्या त्यो बट्टामा?
र तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ झोलाभित्र डिब्बाभित्र गइसकेको छ।
बट्टामा हालिकन प्याक गरिसक्नु।
र यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुने, जिस्काउने, चलाउने काम नगर्नुहोला। यो काम एउटा एक्सपर्टको मात्रै काम हो। तपाईँहरूले चाहिँ सर्प समाउन थाल्नुभयो भने चाहिँ सर्प ढोका चाहिँ मर्ने चान्स हुन्छ है।